नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सबाट हामी आज कोफिसियन्ट अफ पर्मिएबिलिटीको आज हामी फलिङ हेड मेथड र कन्स्ट्यान्ट हेड मेथडको हामी आज टाइप्स 1 को न्युमेरिकल लिएर आएका छौँ, जुन चाहिँ मैले फलिङ हेड र कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्टको मैले डेरिभेसन पनि योभन्दा अगाडिको भिडियोमा, थ्योरी भिडियोमा मैले हालिसकेको छु। यदि त्यो भिडियो पनि हेर्नु भएको छैन भने त्यो भिडियो एकचोटि हेर्नुहोला, जुन भिडियो चाहिँ हेरेन भने न्युमेरिकल अलि नबुझिन सक्छ। अब हाम्रो फलिङ हेड र कन्स्ट्यान्ट हेडको लागि हाम्रो फर्मुला रहेको छ। म फर्मुला सर रिभिजन गरिदिन्छु अहिले। अब यो हाम्रो फलिङ हेडको लागि हाम्रो पर्मिएबिलिटी टेस्टको फर्मुला भनेको K is equals to LV divide by हाम्रो HAT log by हात भनेको एल भनेको length of soil particle, V भनेको भोल्युम, एच भनेको हेड हो, ए भनेको cross sectional area of soil particle भयो, टी भनेको time taken for water flow हुँदा कति टाइम लाग्यो छ। र हाम्रो यो भनेको हाम्रो कोर्स फलिङ हेडको लागि हो, सरी यो कन्स्ट्यान्ट हेडको लागि हो। र हाम्रो फलिङ हेडको लागि भनेको चाहिँ हाम्रो के is equals to, यो न्युमेरिकलको लागि यो एकदमै इम्पोर्टेन्ट छ कोही यो formula, K is equals to AL divide by A T T2 minus T1 हुन्छ into log E H1 by H2। यो फर्मुला यदि हामीले ई को भ्यालु ई क्यालकुलेटरमा हामीले ई को भ्यालु राखेनौँ भने AL into 2.302 divide by A T2 minus T1 log यसमा 10 राख्नु होला H1 divide by H2। जुन चाहिँ हाम्रो यो भनेको ए भनेको cross section area of tube हो, एल भनेको लेन्थ अफ सोइल पार्टिकल र ए भनेको हाम्रो area of soil particle, log E H1 भनेको हाम्रो इनिसियल हेड हो र हाम्रो H2 भनेको फाइनल हेड, T2 भनेको फाइनल टाइम र यो T1 भनेको इनिसियल टाइम हो। अब हाम्रो यसमा a sample of coarse sand in 20 cm height, 20 cm height भनेको हाम्रो लेन्थ दियो, लेन्थ दिइसक्यो, and 2.5 centimeter diameter, it was tested in a constant head per meter, water penetrate through the soil under hydrostatic head 50 centimeter छ। हाम्रो हाइड्रोस्टेटिक हेड भनेको for 6 second the water is collected and it was found 500 gram, find the coefficient of permeability भनौँ। जुन चाहिँ हाम्रो एउटा सोइल स्याम्पल दियो जसको हाइट भनेको हाम्रो 20 सेन्टी छ र हाम्रो यसको डायमिटर भनेको 2.5 सेन्टी छ। हाम्रो लेन्थ अफ सोइल भनेको 20 सेन्टी छ, यो 20 सेन्टी, डायमिटर अफ सोइल भनेको हाम्रो 2.5। अनि हाम्रो यसमा के दियो भन्दाखेरि हाइड्रोस्टेटिक हेड भनेको 50 सेन्टी छ, जुन चाहिँ हाइड्रोस्टेटिक हेडलाई एचले डिनोट गर्छौँ, 50 सेन्टी। अब हाम्रो टाइम टेकन भनेको 6 सेकेन्ड लागेको छ, 6 सेकेन्ड लागेको छ र हाम्रो भी भोल्युम भनेको चाहिँ हाम्रो भोल्युम भनेको कति छ भने 500 ग्राम छ। हाम्रो 500 ग्राम भन्नु र 500 cm cube भन्नु, 1 gram is equals to 1 cm cube हुन्छ। यो चाहिँ थाहा पाइराख्नु पऱ्यो, त्यही भएर 500 cm cube चाहिँ यो भएको, 500 cm cube भएको। अब हाम्रो एरिया निकाल्न सकिन्छ। डायमिटर दिएको छ भने एरिया अफ सोइल स्याम्पलको एरिया निकाल्यौँ, pi d square by 4 3.14 र हाम्रो डायमिटर भनेको 2.5 सेन्टिमिटरमै मैले गरेको छु। लास्टमा चाहिँ हाम्रो के को भ्यालु सिएम पर सेकेन्डमा आउँछ, मैले सिएममा निकालेको छु।
र हाम्रो फर कन्स्ट्यान्ट हेडको लागि कोफिसियन्ट अफ पर्मेबिलिटी भनेको K is equals to QL divide by HAT। Q भनेको हाम्रो 500 छ, इन्टु एल भनेको 20 छ र एच भनेको हेड भनेको 50 सेन्टिमिटर छ र हाम्रो ए भनेको अहिले भर्खरै निकालेको छौँ 5.31 इन्टु 6 भनेको हाम्रो 6.27 सेन्टिमिटर पर सेकेन्ड भनेको हाम्रो यति चाहिँ हाम्रो कोफिसियन्ट अफ पर्मेबिलिटी यति आयो। अब हाम्रो यो फलिङ हेडको न्युमेरिकल रहेको छ, जुन चाहिँ हाम्रो यो सिटिभिटीमा एकदमै सोध्ने क्वेसन हो र सिटिभिटीमै सोधेको क्वेसन हो, कन्स्ट्यान्ट हेड र फलिङ हेडको यो चाहिँ। अब क्वेसन के छ भने a falling head permeability test have been conducted in a soil sample for 50 mm diameter and 100 mm length. The head of stand pipe fall from 45 centi to 15 centi in a 5 minute time भनेको 5 मिनट दियो। The internal diameter of pipe भनेको 5 mm रहेको छ। Find the coefficient of permeability of soil. अब यसमा पनि हाम्रो के coefficient of permeability of soil भन्यो। अब यसमा क्वेसनमा के दिएको छ भन्दाखेरि सोइल स्याम्पलको हाम्रो डायमिटर 50 mm छ, जुन चाहिँ हाम्रो डायमिटर डी भनेको 50 mm छ। 50 mmलाई मैले 50 mmलाई सेन्टीमा लाग्दाखेरि 5 सेन्टी भयो। अब हाम्रो लेन्थ अफ सोइल स्याम्पल भनेको 100 mm, 100 mmलाई अब डायमिटर दिएको छ, एरिया पनि मैले निकालिदिइहालेँ। एरिया पनि यो पाइ डी स्क्वायर बाई 4 गरेँ, 19.625 सेन्टिमिटर स्क्वायर आयो। अब length of soil sample L भनेको 100 mm छ, 100 mmलाई 10 सेन्टिमिटर लेखेँ। अब हाम्रो भनेको head of initial head भनेको 45 H1 छ, 45 सेन्टी र फाइनल हेड भनेको हाम्रो 15 सेन्टी छ। अब हाम्रो टाइम टी भनेको 5 मिनट छ, 5 मिनटलाई सेकेन्डमा लाँदाखेरि 5 इन्टु 60 गर्दा 300 सेकेन्ड भयो। अब हाम्रो इन्टरनल डायमिटर भनेको 5 mm छ, 5 mmलाई मैले सेन्टिमिटरमा लैजाँदा मैले 0.5 सेन्टिमिटर लेखेँ। एरिया अफ इन्टरनल डायमिटर हामीले चाहिँ स्मल एले डिनोट गर्छौँ, pi d square by 4 3.14 into 0.5 को स्क्वायर गर्दा हाम्रो 0.19625 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो इन्टरनल पाइपको डायमिटर स्मल ए आयो, जुन चाहिँ मैले अहिले भर्खरै फलिङ हेडको लागि के निकाल्ने फर्मुला यो हो। ए भनेको small area cross sectional area of small ट्युबको, L भनेको लेन्थ अफ पाइप छ, ए भनेको cross sectional area of soil sample, T2 minus T1 भनेको टाइम भयो, log H1 divide by H2, H1 भनेको इनिसियल हेड भयो र H2 भनेको फाइनल हेड, जुन चाहिँ हाम्रो यही फर्मुला हो, ALAT log E H1 divide by H2। यदि तपाईँले लग ई राख्नु हुँदैन भने यो फर्मुला लाउनु होला, ई हटाएर 2.302303 राख्नु होला। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भन्दाखेरि म एकचोटि क्यालकुलेसन पनि गर्न सिकाउँछु। अब हाम्रो कति दिएको छ भन्दाखेरि ए भनेको 0.19625 इन्टु हाम्रो एल भनेको 10 सेन्टी छ, डिभाइड बाई हाम्रो 19.625 भनेको क्यापिटल ए छ र टाइम भनेको हाम्रो 300 सेकेन्ड लागेको छ। र हाम्रो मैले चाहिँ यो ई को भ्यालुलाई चाहिँ मैले ई को भ्यालु चाहिँ कति राख्छु भन्दाखेरि 2.303 राख्छु। ई को भ्यालु 3 point into 2.303 into अब हाम्रो लग ई भनेको मैले 3.2.303 राखेँ इन्टु लग 10 ई हटो हैन, H1 भनेको कति छ 45 डिभाइड बाई 15 गर्दाखेरि हाम्रो एन्सर कति आयो भन्दाखेरि 3.6627 इन्टु 10 को पावर -4 सेन्टिमिटर पर सेकेन्ड हामीले चाहिँ सबै सिएममै क्यालकुलेसन गरेका छौँ, त्यही भएर चाहिँ यति आयो। यसरी हान्नु होला। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.